कमिटीका प्लस अन्य सदस्यज्यूहरू, डिभिजन वन कार्यालयका
Extreme Energy Drink.
सम्पूर्ण साथीहरू, कमिटी लगायत सम्पूर्ण सदस्यज्यूहरू मा सर्वप्रथमदेखि 7 गतेलाई एउटा चाहिँ डढेलो नियन्त्रण सप्ताहको रूपमा चाहिँ मनाउने निर्णयअनुसार विगत वर्षहरूदेखि हामीले यो साल बसाली कार्यक्रम गर्दै आएका छौँ र यो वर्ष पनि आज नेपालको भनौँ न 77वटै जिल्लाको 84वटा चाहिँ डिभिजन वन कार्यालय मार्फत यो वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका विविध कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको सन्दर्भमा डिभिजन वन कार्यालयले पनि सप्ताहव्यापी कार्यक्रमको सुरुवात गरिसकेको अवस्था चाहिँ छ। अब यो एउटा चाहिँ भनाइ छ, "Fire is good servant but bad master" भनेको छ। यो डढेलो अथवा आगो लाग्ने यसले चाहिँ हरेक क्षेत्रमा हाम्रो चाहिँ वातावरणीय इकोसिस्टममा चाहिँ राम्रो प्रभाव पार्छ भने यो हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिर गयो भने यसले चाहिँ भयावह रूप लिन्छ, प्राकृतिक प्रकोपको रूप लिन्छ भन्ने एउटा चाहिँ भनाइ छ। त्यसलाई नै चरितार्थ गरेर यसलाई चाहिँ हाम्रो अब यो डढेलो अब एक खालको प्राकृतिक प्रकोपको रूपमा चाहिँ हामीले निर्णय गरेका छौँ र यो चाहिँ सिजन सुरु पनि भइसकेको छ, होइन? र यो अबको 3 महिना चाहिँ सबैभन्दा चुनौतीको रूपमा चाहिँ डिभिजन वन कार्यालय लगायत सुरक्षा निकाय, जिल्ला प्रशासन, फेकोफन, सामुदायिक वनहरूको लागि एकदम चुनौतीको रूपमा रहेको चाहिँ छ। र यो चुनौतीलाई सामना गर्नको लागि हामीसँग जे जस्ता किसिमका रिसोर्सहरू छ, रिसोर्सको कन्स्ट्रेन्टको बावजुद पनि हामीले यो प्राकृतिक प्रकोपलाई हामीले सामना गर्नुपर्नेछ। र हाम्रो चाहिँ मुख्य उद्देश्य डढेलो लाग्नै नदिने, लागिहाले पनि त्यसको क्षति कम कसरी हुन्छ भन्ने हिसाबमा डिभिजन वन कार्यालयले जिल्ला वन सुरक्षा समितिको निर्णय अनुसार चाहिँ एउटा कार्ययोजना, एक्सन प्लानहरू बनाइसकेको अवस्था चाहिँ छ। र।